नमस्कार, नागरिक मञ्चमा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गरिने यो कार्यक्रममा आज हामीले प्रधानमन्त्री केपी शर्मा ओलीले गर्न लाग्नुभएको भारत भ्रमणको विषयमा केन्द्रित रहेर अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक मामलाका जानकार डाक्टर खड्ग केसीसँग कुरा गर्न गइरहेका छौँ। फागुन 3 गते प्रधानमन्त्रीमा नियुक्त भएका ओली 50 दिनपछि भारतको औपचारिक भ्रमणमा जान लागेका हुन्। प्रधानमन्त्री ओलीको भारत भ्रमणलाई लिएर अनेक खालका सुझाव र प्रतिक्रिया आएका छन्। अन्य प्रधानमन्त्रीले जस्तै भारतबाटै वैदेशिक भ्रमण सुरु गरेकोमा ओलीको टिप्पणी पनि भइरहेको छ भने कतिपयले सम्बन्ध सुधारका लागि भारत भ्रमण गर्न जरुरी रहेको पनि बताइरहेका छन्। यस्तो अवस्थामा ओलीले 23 देखि 25 सम्म गर्न लागेको भारत भ्रमणमा केही महत्त्वपूर्ण विषयहरू उठ्छन् कि उठ्दैनन् भनेर धेरैले चासोपूर्वक भने हेरिरहेका छन्। खास गरी नेपाल भारतबीच भएको 1950 को असमान सन्धि पुनरावलोकनको विषयमा भारतीय समकक्षीसँग प्रधानमन्त्री ओलीले कुरा राख्नुहुन्छ कि हुन्न भन्ने बारेमा धेरैको ध्यान गएको देखिन्छ। यद्यपि त्यस विषयमा कुरा नहुने सम्भावना धेरै रहेको छ। वाम गठबन्धनबाट प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा झन्डै 2/3 मत ल्याएर प्रधानमन्त्री बनेका ओली भारतले 2 वर्ष अघि लगाएको नाकाबन्दीका बेलामा भारतको विरोध गरेकै कारण राष्ट्रवादी नेताको रूपमा मात्रै चिनिएका छैनन्। उनैसँग धेरैले भारतको हेपाहा प्रवृत्तिको विषयमा केही गर्छन् कि भन्ने अपेक्षा पनि आम सर्वसाधारणले गरेका छन्। यस्तो अवस्थामा ओलीबाट हुन लागेको भारतको भ्रमणमा विगतको सम्बन्ध सुधार मात्रै हुन्छ कि एउटा छिमेकीबाट लिनुपर्ने फाइदा लिने वातावरण पनि बन्छ? नेपाल भारतको व्यापार घाटा सबैभन्दा बढी भारतसँग छ। भारतले प्रतिबद्धता गरेको आर्थिक सहयोग अझै प्राप्त भएको छैन। देश स्थिरतामा गइसकेको अवस्थामा भारतको आँखाले नेपालमा हेर्दा कस्तो देख्न चाहन्छ भारत? यसअघि नेपालमा अस्थिरतामा खेलेर फाइदा लिने गरेको भारतमाथि लागेको आरोपको सम्बोधन कसरी गर्न सक्छ? वाम सरकार र ओलीको विगतको काम गराई अलि बढी चीनतिर आशावादी भएको जस्तो देखिँदै आएको छ। यस्तो अवस्थामा कसरी दुई देश बीचमा सन्तुलित सम्बन्ध कायम राख्न सक्छ ओली सरकारले? आजको कार्यक्रममा हामी यिनै विषयमा केन्द्रित रहेर त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति स्नातकोत्तर कार्यक्रमका संयोजक डाक्टर खड्ग केसीसँग कुरा गर्न गइरहेका छौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्क हुनुहुन्छ। डाक्टर साहब नमस्कार र स्वागत छ कार्यक्रममा।
नमस्ते।
तपाईँ त मर्निङ वाक हिँडिरहनु भएको थियो क्यारे, होइन?
मर्निङ वाक होइन, हाम्रो पढाउने जागिर नै मर्निङ छ 6 बजेदेखि।
भनेपछि दौडा दौड अलि बढी भयो।
हजुर हजुर।
हामीले आज कुराकानी गर्न खोजेको विषय प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको विषयमा केन्द्रित रहेर छ। प्रधानमन्त्रीमा नियुक्त भएको 50 दिनमा ओली भारत भ्रमणमा जाँदै हुनुहुन्छ। वैदेशिक भ्रमणमा जान अलि छिटो भएन?
छिटो भन्दा पनि अब जानै पर्ने भन्ने एउटा कुरा परम्पराको हिसाबले अब हतार हतार सरकारमा जानु बित्तिकै हप्ता दिनमै जाने, 2 हप्तामा जाने भन्ने परम्परा पनि छ। छिटो ढिलो भन्दा पनि अब भ्रमणको उद्देश्य, तात्पर्य, अब यसको परिणाम महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई।
त्यही त, उद्देश्य, तात्पर्य र परिणामको कुराकानी गर्नुभयो। त्यस भएदेखि उद्देश्य त सम्बन्ध सुधार भनेर बाहिर भनिएको छ, होइन? सम्बन्ध सुधारका लागि मात्रै प्रधानमन्त्री ओलीले भ्रमणमा जानका लागि हतार गर्नुभएको अथवा भारतबाट पनि निमन्त्रणा आउनका लागि हतार भएको त होइन होला?
होइन, अब मुख्य उद्देश्य त अब त्यसरी नै हामीले सुनेका छौँ, पढेका छौँ। अब सन्तुलित परराष्ट्र नीतिको नीति चाहिँ अब वर्तमान सरकारको प्रमुख प्राथमिकता हो। त्यसकारण चाहिँ त्यो सन्तुलित परराष्ट्र नीतिको पहिलो एउटा स्टेप भनौँ न, खुट्किलोको रूपमा निकट छिमेकी भारतको भ्रमण गरेर विश्वासको वातावरण तयार गर्नको लागि भ्रमण गर्न लागि हो भन्ने भएको कारणले गर्दा अब छिटो भन्दा पनि अब एक महिना भयो, 3 महिनापछि त सरकारका मूल्याङ्कन गर्ने दिनहरू आइपुग्छन्। त्यसले गर्दा त्यो बिचमा केही दुईटै छिमेकीहरूको मुलुकहरूको भ्रमण गरेर आफूले निर्वाचन ताका अथवा यसअघि प्रतिबद्धता जाहेर गरेका कुराहरूमा केही देखाउनु पर्ने, काम देखाउनु पर्ने कुराहरू पनि हुन सक्छन्। त्यस कारणले अलि समयमै यो भ्रमणको तालिका बनेको हुनसक्छ।
अब तपाईँ त अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति स्नातकोत्तर कार्यक्रमको संयोजक पनि हुनुहुन्छ। तपाईँले अध्ययन गरिरहँदाखेरि विदेशमा अन्य राष्ट्र प्रमुखहरूले कसरी सम्बन्ध सुधार गरिरहेका छन्, विशेष गरी छिमेकी मुलुकहरूसँग, र हाम्रो नेपालले योभन्दा अगाडि पनि वैदेशिक भ्रमणहरू त भएकै थिए, भारतमा त पटक पटक नेताहरू जानुभएकै हो, कार्यकारी प्रमुख भएर जानुभएकै हो, तैपनि सम्बन्ध सुधार गर्न भनेर जाने तर सुधार नभएको जस्तो देखिन्छ। अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्दाखेरि र हामीले गरिरहेको अभ्यास हेर्दाखेरि हामी कहाँनिर चुकिरहेका छौँ?
वास्तवमा अब अन्तर्राष्ट्रिय प्र्याक्टिस त एकदमै फरक फरक खालका छन्। यो एकदमै स्थापित मान्यता हो। जस्तो कि हामीले छिमेकीको कुरा गऱ्यौँ, कतिपय मुलुकहरू टाढा रहँदा पनि एउटा एलाइ हुन्छ नि, एउटा मित्र शक्ति, अनन्य मित्र शक्तिको रूपमा रहेका मुलुकहरू हुन्छन्। जस्तो कि जापान र अमेरिका भनेको चाहिँ एकदमै टाढा छ, प्रशान्त महासागरको पुरै पार गरेर 12 घन्टाको चाहिँ हवाई यात्रा गरेर जानुपर्ने मुलुक भए पनि उनीहरूको जुन 1950देखि पछिको चाहिँ एउटा अन्तर्राष्ट्रिय सम्बन्ध छ, उनीहरूको बिचको चाहिँ एक आपसको सम्बन्ध छ, त्यस हिसाबमा चाहिँ नजिक नहुँदा पनि जापानी प्रधानमन्त्री चाहिँ अब अधिकांश जापानी प्रधानमन्त्री अमेरिकी राष्ट्रपतिलाई आफू प्रधानमन्त्री भएपछि भेट्न जाने एउटा परम्परा बनेको छ है। त्यस हिसाबले चाहिँ अरू मुलुकहरूमा पनि त्यस्ता प्र्याक्टिसहरू छन्। तर हाम्रो दक्षिण एसियाको सन्दर्भमा चाहिँ खास गरी हामी बाहेक चाहिँ अरू मुलुकहरू अब बङ्गलादेश नै, श्रीलङ्का नै, मालदिभ्सकै भनौँ, भुटानकै भनौँ, त्यो चाहिँ प्रधानमन्त्री अथवा राष्ट्रपति निर्वाचित भएपछि भारत गइहाल्नु पर्ने भन्ने त्यो परम्परा देखिँदैन। यद्यपि उनीहरू अझै बढी एउटा औपनिवेशिक सम्बन्धका कारणले चाहिँ स्थापित भएका मुलुकहरू हुन्। तर हाम्रो प्र्याक्टिसमा चाहिँ अहिलेसम्म यो एक खालको एकदमै संस्कारी अथवा एकदमै पारम्परिक खालको ढङ्गले चाहिँ जाने चाहिँ एउटा जानै पर्ने हो कि भन्ने खालको एउटा चाहिँ परम्परा बसेको छ। तर अब खालि त्यहाँ गएर चाहिँ त्यहाँ जाँदाखेरि गरिने सन्धि सम्झौताहरू मुलुकको राष्ट्रियताको राष्ट्रिय स्वार्थको पक्षमा, मुलुकको चाहिँ अब जनताको अपेक्षा आकाङ्क्षा र उनीहरूको अब जनमतको अवहेलना नहुने ढङ्गले कामहरू गरियो अथवा कुरा गरियो, सम्बन्धलाई चाहिँ त्यस ढङ्गतर्फ उन्मुख गरियो भनेदेखि अब त्यो भ्रमण चाहिँ जाँदा पनि फरक पर्दैन। तर अब प्रधानमन्त्री भइसकेपछि भारत नगएदेखि कतै केही बिग्रिन्छ कि आफ्नो शासकीय हैसियतमा भन्ने परम्पराबाट चाहिँ त्यो मानसिकताबाट हो भनेदेखि भ्रमण चाहिँ जहिले पनि अब एकदमै पारम्परिक हुन्छ र खासै धेरै ठुलो अपेक्षा गर्नु नसकिने हुन्छ। तर यस कारण अलिकति फरक छ कि यसपालि अब प्रधानमन्त्रीको भ्रमणको तालिका हेर्दा जम्मा 3 दिनको छ। यसअघि धेरै धेरै प्रधानमन्त्रीहरू 5 दिन अलिकति ठाउँ विभिन्न भारतीय तीर्थाटनहरू पनि एक मौकामा गर्ने भन्ने खालको पनि हुन्थ्यो र कार्यक्रम चाहिँ अलिक मोर अब एजेन्डाहरू चाहिँ धेरै बिजनेस बढी दिल्लीमा चाहिँ बाइलेटरल कुराहरू गरेर मुलुकको चाहिँ केही थाँतिरहेका एजेन्डाहरू कार्यान्वयन हुन बाँकी कुराहरूमा चाहिँ अहिले नेपालले जोरदार रूपमा चाहिँ तिनीहरू काम गर्न कार्यान्वयन गर्न सक्छ भने गर, नभए नयाँ कुरामा चाहिँ हामी धेरै अब धेरै त्यस्तो खालको चाहिँ नयाँ समझदारीहरूमा सन्धिमा चाहिँ हामी प्रवेश गर्ने कुरा भन्दा पुरानै कुरालाई चाहिँ कार्यान्वयन गरौँ, सल्टाउँ भन्ने ढङ्गले चाहिँ जाने खालको त्यो सङ्केत अब हामीले सुनेका छौँ। त्यस कारणले अलिक फरक होला कि भन्ने अपेक्षा गरौँ।
सुन्न एउटा कुरा भयो, अपेक्षा गर्नु पनि अर्को कुरा भयो होइन। तपाईँ हामीले त सधैँ अपेक्षा गरिरहेका छौँ कि विशेष गरी भारत हाम्रो असल मित्र भइदियोस् भनेर अपेक्षा गरिरहेका छौँ, तर यो वा त्यो बहानामा भारतबाट हामी शोषित पीडित भइरहेका छौँ, त्यो समाचारहरू पनि आएका छन्। तपाईँले अघि सन्तुलित परराष्ट्र नीतिको कुराकानी गर्नुभएको थियो। केपी शर्मा ओली यो अर्थमा प्रधानमन्त्री हुनुभएको छ, उहाँलाई वाम गठबन्धनको साथ त थियो नै, जनताले पनि अब स्थिरता हुन्छ, मुलुक आर्थिक समृद्धिको दिशामा अघि बढ्छ भनेर मत दिएका छन्, त्यो आधारमा उहाँ प्रधानमन्त्री हुनुभएको छैन। यसरी हेर्दाखेरि तपाईँको चाहिँ भारतसँग रहेको केही अविश्वासहरू होलान् अथवा भारतले गरेका केही व्यवहारहरू होलान् जुन हामीलाई पाच्य भएको छैन, तर यसअघिका राष्ट्र प्रमुखहरूले स्ट्रङली उठाउन सकेनन्।
हजुर,
केपी शर्मा ओलीले विशेष गरी नाकाबन्दीको बेला त्यो कुरा उठाउनु भयो र उहाँलाई अलिकति भारत विरोधी पनि भन्ने गरेको थियो होइन। अब यो आधारमा हेर्दाखेरि उहाँ भारत भ्रमणमा जाने बित्तिकै चीनसँग र भारतसँगको व्यवहार सन्तुलित होला अथवा परराष्ट्र नीतिमा सुधार आउला भनेर हामीले अहिले नै भन्यौँ भने हतार हुन्छ कि हुँदैन?
अनि मलाई त एकदमै यो भारत अहिले जान खोजेको यो 2 हप्तामै हामीले भारत जाने कुरा चाहिँ सुन्यौँ। हामी सुन्ने हो, हामीले त अब हामी शासकीय जिम्मेवारीमा नहुने मान्छेले सुन्ने नै हो, सुन्ने हो, पढ्ने हो तपाईँ हामीले त होइन। त्यस हिसाबले हामीले जति हतारमा तयारी गरिएको भन्ने कुरा आयो, परराष्ट्र मन्त्री नियुक्त हुनु बित्तिकै उहाँले पनि भ्रमणको कुरा हामी जोड दिन्छौँ भन्नुभएको थियो पहिलो उहाँको चाहिँ मन्तव्यमा। त्यसकारण अब यसको चाहिँ एउटा मात्रै प्रमाण के हो भनेदेखि भारतमा जान खोजिनु नै सन्तुलित परराष्ट्र नीतिको महत्त्वपूर्ण द्योतक चिन्ह हो, एउटा चाहिँ सङ्केत हो। किनकि अब यहाँले भने जस्तै चुनाव काका नाकाबन्दीको बेलामा र यो केपी ओली र वाम गठबन्धनलाई चाहिँ मत हाल्ने जनमत र उहाँहरूका एजेन्डाहरू पनि हामी चीनसँगै धेरै सहकार्य गर्छौँ र चीनबाटै हामीले चाहिँ मुलुकको भौतिक पूर्वाधार विकासमा हामीले चाहिँ बढी सहकार्य गर्छौँ भन्ने चाहिँ एउटा प्रतिबद्धता थियो र मान्छेहरूमा त्यही विश्वास चाहिँ बढी देखियो। त्यस कारण त्यसलाई चिनमुखी भन्नुभन्दा पनि स्वाभाविक हिसाबले अलिक बढी चीनसँग इङ्गेज हुन्छ कि भन्ने एउटा आशंकालाई निवारण गर्ने उद्देश्यले नै अहिले भारत भ्रमण गर्न भारतसँग विश्वासको वातावरण बनाइनुपर्छ र अब भारतसँगको सम्बन्ध पनि सुमधुर हुनुपर्छ। त्यसपछि हामीले अरू मुलुकहरू जस्तो कि चीनसँगै हामी बढी इङ्गेज हुने क्रममा चाहिँ सहजता आउन सक्छ भन्ने चाहिँ अब प्रधानमन्त्रीको त्यो दृष्टिकोण अथवा अभिप्रायले भारतसँग चाहिँ भारतको भ्रमणलाई छिटो तय गरिएको र त्यो भ्रमण यति धेरै अब साँच्चीकै भन्दा नगए पनि हुने, नगई नहुने भन्ने चाहिँ हिसाबले बुझ्न सकिन्छ। किनभने धेरै एजेन्डाहरू, धेरै कुराहरू खालि पुरानै हुन्छ, हरेक पटक एउटै कुरामा हुलाकी राजमार्ग, पञ्चेश्वर, अब यो ट्रान्समिसन लाइन, यिनै यिनै कुरामा दोहोरिरहेको हुन्छ। त्यस कारण अहिले हतारमा किन जानु पर्यो भन्ने हिसाबले चाहिँ जसले पनि त्यो कुरा उठाउन चाहिँ स्वाभाविक देखिन्छ। तर यसको मूलभूत तात्पर्य त्यही हुनसक्छ कि खालि यसलाई चिनमुखी अथवा बढी चिनसँग नजिक भयो, झुकाव राख्यो भनेर चाहिँ थुप्रै भारतीय मिडियाहरूदेखि लिएर अब आम जनमानसमा पनि एक खालको त्यो एउटा सङ्केत अथवा त्यो एउटा चाहिँ पहिचान निर्माण हुँदै गरेको बेला चाहिँ अब हामीले भारतसँग पनि त उत्तिकै सम्बन्ध सुधार गर्न खोजिरहेछौँ भन्ने सङ्केत अथवा सन्देश दिनको लागि भारतको भ्रमण चाहिँ छिटो तय भएको होला। त्यसलाई नै सन्तुलित परराष्ट्र नीतिको एउटा स्टेपको रूपमा, खुड्किलोको रूपमा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ अहिलेसम्म चाहिँ।
तर नि जस्तो प्रधानमन्त्री बनेपछि भारत भ्रमणमा गइहाल्दा चीनले हेर्ने दृष्टिकोण पनि त त्यसो भए त बदलिएला।
त्यो चाहिँ एकदमै मैले पनि अब हामी लेम्यान बुझाइ, त्योभन्दा बाहेक अलिकति जानकार मान्छेहरूले पनि भन्ने कुरा त त्यही नै हो। अब चिनले लगातार हामीलाई के भनिरहेको छ भने तिमीहरू कन्सिस्टेन्ट भएनौ, अब तिमीहरूकोमा स्थायित्व पनि छैन, दलहरूका बिचमा पनि एक खालको सहमति हुँदैन, हामीले कहीँ कुराहरू दिन खोज्दा पनि तिमीहरू चाहिँ त्यसमा अडिन सक्दैनौ भन्ने भनौँ न। राजनीतिक रूपले चिनले नेपालमा अहिलेसम्म चाहिँ जुनसुकै दल र शासन प्रणाली भए पनि निरन्तर एउटै खालको सम्बन्ध राख्न खोजिरहेको देखिन्छ हामीले। त्यहाँ कुनै दल विशेषलाई विशेष प्राथमिकता दिएको देखिँदैन। तर अब स्वाभाविक हिसाबले चाहिँ हामी आफ्नो कुरामा अडिन्छौँ कि अडिँदैनौँ, अरूको कुरा सुनेर आफ्नो कुरा चिनसँग गर्ने सन्धि सम्झौताहरूमा लडबडाउँछौँ कि भन्ने थुप्रै त्यस्तो खालको प्रमाणहरू चाहिँ, उदाहरणहरू विगतमा त्यो अनुभवहरू छ। जस्तो कि अब 2016मै केपी ओली प्रधानमन्त्री हुँदाखेरि जुन व्यापार पारगमन सन्धिमा सम्झौतामा सही भएको थियो, त्यो व्यापार पारगमन सम्झौता सही भइसकेपछि एउटा प्रोटोकल भन्ने त्यसलाई चाहिँ अलिक कार्यान्वयनमा लग्नको लागि बनाउनु पर्ने कुराहरू बाँकी दुईवटा सरकारको बेलामा त्यो काम यत्तिकै रह्यो। अब त्यो भनेकै एउटा के हो भने मुलुकलाई फाइदा हुने कुरामा पनि तिनीहरूको बिचमा सहमति बन्दैन भन्ने चाहिँ अब त्यो चिनले कूटनीतिक ढङ्गले बेला बेलामा प्रकट गरेको कुरा हामीले थाहा पाइरहेका हुन्छौँ। त्यस अर्थमा यो भारत गयो भनेर चाहिँ हामीलाई भन्दा भारतलाई नै प्राथमिकता दिने रहेछन् उनीहरूले भन्ने एउटा सामान्य बुझाइ त होला। तर मलाई लाग्छ प्रधानमन्त्रीले त्यो लेभलमा चाहिँ एक खालको हामी समदूरीको सम्बन्ध अथवा हाम्रो लागि दुवै छिमेकी उत्तिकै महत्त्वपूर्ण हुन् भन्ने ढङ्गले चाहिँ विश्वासको वातावरण दुवैतर्फ बनाउन कोसिस गर्नुभएकै होला भन्ने अपेक्षा गरौँ हामीले। किनभने यो सामान्य बुझाइमा त त्यो निश्चित हो, यहाँले भने जस्तै हो, इन्कन्सिस्टेन्ट देखिन्छ, तिमीहरू जसरी नै भारतसँग बढी डिल गर्छौ भन्ने कुरा। तर अब चिनको राष्ट्रपतिले, प्रधानमन्त्रीले पटक पटक हाम्रो राष्ट्र अध्यक्ष सरकार प्रमुखहरूको भ्रमणको बेला पनि तपाईँहरू भारतसँगको सम्बन्ध सुमधुर बनाइरहनु जरुरी छ भनेर भनेको कुरा नै बाहिर सुन्नमा आएको कारणले गर्दा नि मलाई लाग्छ भारतसँग एकदमै सुमधुर सम्बन्ध भएको कारणले चिन चाहिँ नेपालसँग टाढिन्छ भन्ने कुरामा त्यो अत्यधिक विश्वास लाग्ने कुरा नहुन सक्छ।
हजुर।
तर अब यसो हेर्दा एउटा सांकेतिक हिसाबले, कूटनैतिक हिसाबले चाहिँ प्राथमिकतामा भारत नै हो कि भन्ने चाहिँ अब एउटा शङ्का उब्जन सक्छ र शङ्का निवारण गर्ने र विश्वासको वातावरण बनाउने काम त सरकारकै हो। फेरि
अब भनेपछि त यता टाल्दा उता प्वाल पर्ने, उता टाल्दा यता प्वाल पर्ने जस्तो देखियो होइन, विशेष गरी कूटनीतिक ढङ्गले
त्यस्तो त होइन होला होइन, किनभने हामी त्यति धेरै डिपेन्डेन्ट, साह्रै धेरै अब दुवैतिर खुसी नपाए चाहिँ मुलुकको सार्वभौमसत्ता नरहने भन्ने ढङ्गको लेभलको मुलुक चाहिँ होइन। हामी धेरै उनीहरूको लागि नै हामी धेरै आवश्यक छौँ, हाम्रो लागि मात्रै नभइकन उनीहरूको लागि, भारत चिन दुवैको लागि नेपालको महत्त्वपूर्ण हामी बजार पनि हौँ। हामी सुरक्षा रणनीतिक हिसाबले, राजनीतिक हिसाबले, हरेक हिसाबले नेपालको आवश्यकता चाहिँ दुवै मुलुकलाई छ। त्यसकारण एकदमै धेरै त्यो ढल्कने यता र उता ढल्कँदाखेरि चाहिँ साह्रै धेरै अप्ठ्यारोमा पर्ने भन्ने चाहिँ होइन। तर हाम्रो जुन अबको समृद्धिका सपनाहरू छन्, पूर्वाधार विकासका सपनाहरू छन्, त्यसको लागि चाहिँ अलिक बढी चीनका उदाहरणहरू, चीनका मोडलहरू चाहिँ अलिक हामीलाई बढी काम लाग्छन् कि भन्ने मेरो पनि बुझाइ हो। किनभने भारतको भन्दा संसारमा थुप्रै विकास निर्माणका कुराहरू 30 वर्षको अवधिमा चीनले जुन तरक्की गरेको छ त्यसबाट हामीले धेरै सिक्ने कुराहरू छ, धेरै राम्रा कुराहरू छन्। विश्वासको कुरा चाहिँ भारतसँग पनि वातावरण चाहिँ बनाइरहनु पर्छ, किनभने त्यो हाम्रो निकटको छिमेकी हो र हामीसँग धेरै जनसम्बन्ध चाहिँ बढी चीनसँग भन्दा भारतसँगै भएको कारणले गर्दा पनि अरू हिसाबले पनि अब विश्वासको वातावरण बनाउने कुरा चाहिँ भारतसँग जरुरी छ। तर विकास साझेदारीमा चाहिँ अब लिन चाहिँ दुवैतर्फबाट लिने, तर चीनबाट धेरै राम्रा कुराहरू सिक्न सकिन्छ भएको हुनाले अब दुवैतिर सन्तुलित परराष्ट्र नीति भनेको त्यही नै हो मेरो विचारमा, त्यसरी नै जानुपर्छ होला।
अब योभन्दा अगाडिको
एकातिर विश्वासको वातावरण निर्माण गर्ने, अर्कोतिर चाहिँ सहकार्यलाई अगाडि बढाउने।
अब यो दुइटै कुरा, विश्वासको वातावरण बनाएर सहकार्यलाई अगाडि बढ्ने, यो दुइटै कुरा अब प्रधानमन्त्री ओलीबाट हामीले अपेक्षा गर्न सक्छौँ सक्दैनौँ, अथवा उहाँका लागि चुनौती के छन्?
अब मलाई चाहिँ अहिले त अब अपेक्षा गर्न म अझै सकारात्मकै छु है, किनभने अहिले चीन भारत जाँदा उहाँले त्यस्तो खालको असमान सन्धि सम्झौताहरू, मुलुकलाई घाटा हुने कुराहरू केही गर्दिनँ भन्दा सार्वजनिक रूपमा संसदमा पनि बोल्नुभयो हिजो होइन, त्यसमा हामी विश्वास गरौँ। यत्रो जनमत प्राप्त चाहिँ मुलुकको कार्यकारी प्रमुखले सार्वभौम सम्पन्न चाहिँ संसदमा बोलेको कुरालाई हामीले त्यसरी विश्वास गर्नै पर्छ। यस कुरामा म पनि एकदम विश्वस्त छु, किनकि त्यो खालको अप्ठ्यारा मुलुकलाई अहित हुने खालका सन्धि सम्झौताहरू चाहिँ हुन्छन् भन्ने कुरा त मलाई लाग्दैन। खालि के लाग्छ भनेदेखि चुनौती चाहिँ भारतको चाहिँ यो लामो समयदेखि हामीलाई चाहिँ अलिकति केही केही कुराहरू एक हिसाबले भन्नुपर्दा विकास परियोजनाहरू देखाउने, तर विकास परियोजना चाहिँ समयमै नसकिने, त्यो चाहिँ एउटा भारतको नेपालमा जति पनि विकासका परियोजनाहरू भारतले सञ्चालन गर्न खोजेको छ, दिन खोजेको छ, त्यो चाहिँ होल्ड गरेर राख्ने, अल्झाउने त्यो प्रवृत्ति चाहिँ अहिलेसम्म प्रशस्त देखिएको छ। अब फेरि पनि त्यस्तै केही नयाँ परियोजनाहरूको घोषणा गरेर अब हामीलाई अलिकति त्यो काम हुँदैछ भनेर अरूसँग गर्न नपाइने, यता पनि काम ढिला हुने, त्यो खालको चाहिँ सङ्केत चाहिँ अलिअलि मिडियामा आएको कुराहरू पनि त्यस्तो देखिन्छ। केही केही परियोजनाहरू नयाँ चाहिँ भारतले प्रस्ताव गर्ने सम्भावना भनेर त्यो चाहिँ बडो मलाई चुनौती भनेको त्यही हो। किनभने परियोजना आएपछि हामीले प्रस्ताव त गर्दैनौँ होला जहाँसम्म लाग्छ। मैले प्रधानमन्त्रीले चाहिँ केही माग्ने मुडमा हुनुहुन्छ भन्ने कुरामा विश्वस्त छैन, उहाँले माग्ने कुरा चाहिँ गर्नुभएको छैन। तर परियोजनाहरू प्रस्ताव गरियो भने त्यो परियोजनाहरू चाहिँ खास कार्यान्वयन नै ढिला हुने, कार्यान्वयन नै नहुने खालका हुँदा पनि बीसौँ वर्ष लाग्ने र भारतीय काम गराइ पनि मलाई लाग्छ।
हजुर,
अनि त्यो चाहिँ अलिकति त्यही गतिमा हामीलाई फाइदा हुने भन्दा पनि रणनीतिक हिसाबले चाहिँ होल्ड गरेर राख्ने खालको परियोजनाहरू प्रस्ताव भयो भने अब त्यो चाहिँ चुनौती जस्तो लाग्छ मलाई। कार्यान्वयनकै कुरामा भोलि हामीलाई प्रश्न चिन्ह खडा हुन्छ र मुलुकले चाहिँ जुन भौतिक पूर्वाधारदेखि लिएर अरू समृद्धिका कुराहरूमा चाहिँ जुन एउटा प्रतिबद्धता सरकारले अथवा प्रधानमन्त्रीले अथवा दलले जाहेर गरेको छ, त्यसमा चाहिँ खास महत्त्वपूर्ण योगदान अथवा टेवा नपुग्ने खतरा चाहिँ चुनौती हो।
त्यही त। अब यो चुनौतीका बीचमा प्रधानमन्त्री ओली 23 गतेदेखि भारत भ्रमणमा जाँदै हुनुहुन्छ होइन। भारतले असरल्ल छोडेका छन्, धेरै योजनाहरूमा लगानी गर्छु भनेको छ, आदि लगानी गरेको छ, तर कार्यान्वयन गरिसकेको छैन, सम्पन्न गरिसकेको छैन। त्यो मात्रै होइन, व्यापार घाटाका कुराकानी गर्ने हो भने विश्वभर रहेका हाम्रा नेपाल जतिसँग व्यापार सम्झौता गरेको छ त्यो मध्येमा सबैभन्दा धेरै व्यापार घाटा भारतसँग छ। अनि हामी भ्रमणमा गइरहन्छौँ, हाम्रा राष्ट्र प्रमुखहरू भ्रमणमा गइरहन्छन्, भ्रमणमा गएर कुराकानी पनि गर्छन्, सौहार्दपूर्ण सम्बन्ध स्थापित भयो पनि भन्छन्, तर हामीले जे कुरा उठाउनु पर्ने हो त्यो कुरा त उठाइरहेका छैनन्। प्रधानमन्त्री ओलीले अब त्यसलाई सम्बोधन गर्नका लागि उहाँ जाँदैमा त्यो भइहाल्ने अवस्था छ देखिन्छ भारतको आँखाबाट हेर्दा।
मलाई चाहिँ त्यो व्यापार घाटाको सन्दर्भ चाहिँ अब यो एउटा भ्रमणले भन्दा पनि मुलुकभित्रै खास गरी आयात निर्यातका लागि चाहिँ औद्योगिक प्रतिस्थापन चाहिँ हामीले पनि थुप्रै कुराहरू निर्यात गर्न सक्ने क्षमताको अभिवृद्धि गर्ने कुरा चाहिँ हामी भित्रको घरभित्रको कुरा हो। र त्यसलाई प्रसङ्ग चाहिँ सर्टेन कुराहरूमा भारतले चाहिँ हामीलाई जुन छुट दिनुपर्ने, कर छुट दिनुपर्ने, भन्सार छुट गर्नुपर्ने, यस्ता केही सार्कले नै पारित गरेका कतिपय महासन्धिहरू अथवा अभिसन्धिहरू छन्, वर्ल्ड WTO का प्रावधानहरू छन्। यसबाट चाहिँ हामीले कति मोस्ट फेभर्ड नेसनको हिसाबले चाहिँ नेपालले पाउनुपर्ने सुविधाहरू छन्। यो कुरा चाहिँ व्यापार घाटा कम गर्नको लागि द्विपक्षीय उच्चस्तरीय राजनीतिक भेटघाटमा अब सम्बन्धित तहबाट भनौँ न, वाणिज्य मन्त्रालयको तहबाट हुन्छ कि अब अर्थमन्त्रीको तहबाट हुन्छ कि परराष्ट्र मन्त्रीको तहबाट हुन्छ कि, यो कुरा चाहिँ उठाउनु जरुरी छ। तर अब अमेरिका र चिनको पनि व्यापार घाटा उत्तिकै छ, इभन भारत र चाहिँ चिनको बिचमा पनि भारत व्यापार घाटामा छ। अब हाम्रो चाहिँ अब कुरा उठाउने कुरा चाहिँ भन्दा पनि परिणाममा अलिकति भए पनि फरक आउने हिसाबले चाहिँ कुरा उठ्नुपर्छ। यसमा यो हरेक भ्रमणमा उठ्नुपर्छ, किनभने यी सबै कुराहरू मुलुकको हितसँग जोडिएका विषयहरू हुन् र उठ्छन् होला भन्ने कुरा भन्दा पनि उठाउनुपर्छ भन्ने हो। हामीले त अब उठाउनुपर्छ, किनकि खास गरी व्यापार घाटा त प्रोडक्सनको हिसाबले, उत्पादनको हिसाबले हामी कमजोर छौँ। हामी भारतसँग चिनसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ, बजार हो हामी। अब यो हिसाबमा चाहिँ हामीले पनि के कुरा चाहिँ भारतमा पठाउन सक्छौँ त्यसको रिसर्च गर्नु पऱ्यो। हामीले हाम्रो चाहिँ सम्बन्धित निकायले, मुलुकको वाणिज्य मन्त्रालयले, उद्योग मन्त्रालयले, अब कृषि मन्त्रालयले के के कुराहरू भारतमा हामी पठाउन सक्छौँ त्यो खालको उत्पादनमा जोड दिनु पर्यो। र भारतले चाहिँ अन्तर्राष्ट्रिय रूपले र द्विपक्षीय रूपले प्रतिबद्धता जारी गरेका कतिपय कर छुटका, भन्सार छुटका जुन प्रतिबद्धताहरू छन् त्यो कैयौँ पटक अदुवाकै निर्यात गर्ने बेलामा हामीलाई कतिपटक हरेक वर्ष चाहिँ अप्ठ्यारो आइरहेको हुन्छ। त्यो अब बन्दरगाह प्रयोग गर्ने बेलामा हामीलाई सामानहरू कैयौँ चाहिँ महिना बन्दरगाहमा चाहिँ अल्झिएर बसिरहेको हुन्छ। अब कलकत्ता बन्दरगाहमा त्यो सामानहरू अल्झिने बित्तिकै व्यापारीले बजारमा सामान पुर्याउन नपाएर मात्रै भए पनि थुप्रै कुराहरूमा चाहिँ त्यो त्यहाँको ट्याक्स, त्यहाँको चाहिँ त्यो तिर्नुपर्ने लेभीका कारणले चाहिँ हाम्रो व्यापार घाटामा अभिवृद्धि भइरहेको हुन्छ। त्यसकारण यी कुराहरू चाहिँ बन्दरगाहमा सहजता, त्यसपछि कर छुट, भन्सार छुटका सामग्रीहरूमा चाहिँ सधैँभरि कन्सिस्टेन्ट स्थिर रूपमा चाहिँ सहयोगको अपेक्षा आह्वान, यी कुराहरू चाहिँ उठाउनु जरुरी छ। त्यसले गर्दा अब प्रकारान्तरमा व्यापार घाटालाई अलिकति कम गर्न चाहिँ योगदान पुर्याउन सक्छ। अब यो पनि हामीले मलाई लाग्छ ठुल्ठुला राजनीतिक तहमा हुने भ्रमणहरूमा चाहिँ सानसाना कुराहरू नउठाइने चलन हुन्छ, तर मूलत सानसाना कुराहरूले नै अन्तर्यमा गएर चाहिँ मुलुकलाई अब त्यो बेफाइदा गर्ने कुराहरू हुन्छन्। त्यसकारण अब हेरौँ, अब भ्रमणमा अब वाणिज्य मन्त्रीको भ्रमण दलमा चाहिँ सदस्य भ्रमण दलमा भएको त देखिएन हेर्दाखेरि हामीले मिडियामा हेर्दा।
हजुर,
अब पूर्वाधार मन्त्री जाँदै हुनुहुन्छ भन्ने कुरा आयो, परराष्ट्र मन्त्री एउटा जानु नै हुनुभयो, अर्को एउटा चाहिँ एकजना अब मातृका यादव, उहाँ तीनजना मन्त्रीहरू जाने भन्ने कुरा छ।
उद्योग मन्त्री।
त्यसकारण पूर्वाधारको कुरामा केही केही सम्झौताहरू हुन लागेको हो कि भन्ने छनक त्यसबाट दिइन्छ। परराष्ट्र मन्त्री त यसै पनि जानुपर्ने भयो। त्यसले गर्दा अब वाणिज्यतिर मातृका यादव पनि वाणिज्य नै हेर्नुहुन्छ क्यारे उहाँले। त्यसकारण केही केही कुराहरू चाहिँ अब मन्त्रालय तहबाट अथवा मन्त्री तहबाट उठाइनुपर्छ भन्ने हो।
त्यही त अब यस्तो अवस्थामा प्रधानमन्त्रीले भ्रमण गर्न लाग्नुभएको छ, जुन बेलामा देशमा भौतिक निर्माण त गर्नुपर्ने छँदैछ नै, त्यहाँमाथि प्रधानमन्त्रीको सपना छ पूर्व पश्चिम रेलमार्गको सपना, त्यसै गरी चीनसँग जोड्ने रेलमार्गको सपना, त्यो कारणले गर्दाखेरि पनि अलिकति भौतिक पूर्वाधारलाई उहाँले चासो दिनुभएको होला। तर हामी अलिकति विगततिर फर्क्यौँ न डाक्टर साहब, जस्तो विगततिर फर्किँदाखेरि जसरी भारतले आर्थिक प्रतिबद्धताहरू दिन्छु भनेर प्रतिबद्धता जनायो, त्यो आर्थिक प्रतिबद्धता पनि पुरा गरेन, दिएन। अनि हाम्रा भ्रमणहरू, हाम्रा राष्ट्र प्रमुखले गर्ने भ्रमणहरूमा औद्योगिक क्षेत्रका व्यक्तिहरू पनि लगिन्छ, उद्योग वाणिज्य सङ्घका मान्छेहरू पनि लगिन्छ, त्यहाँ कुराकानी हुन्छ कि हुँदैन थाहा छैन, सञ्चार माध्यममा आउँदैनन्, किनभने उहाँहरू वान टु वान प्रधानमन्त्रीहरूको बिचको भ्रमण के अरे वार्ता हुन्छ, वार्ता भइसके पछाडि त्यस पछाडि के भयो भन्ने कुरा कहिले पनि आउँदैन। त्यसको रियाक्सनको रूपमा हामीले अब अहिले सञ्चार माध्यममा हेर्न पर्छ, अब के के कार्यान्वयन भयो, के के कार्यान्वयन भएन भन्ने हुन्छ। भनेपछि यो आधारमा हेर्दाखेरि भारतले दिन्छु जस्तो गर्ने, अनि बोलाउने, अनि नदिने, अनि हामी फेरि लुरुलुरु पर्ने जाने, लिन चाहिँ केही पनि नसक्ने गर्दाखेरि भ्रमणको उपादेयता, भ्रमणबाट हामीले के पायौँ त, के पाउँछौँ?
अब वास्तवमा नेपाल उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्सका प्रतिनिधिहरू अब हरेक राजकीय भ्रमणहरू, सरकार प्रमुख र राष्ट्र प्रमुख भ्रमणमा जाने प्रचलन छ। अब त्यो अन्तर्राष्ट्रिय प्रचलन पनि हो, हाम्रो पनि विगतदेखि त्यो अभ्यास छ। अब उहाँहरूले त्यसरी कुरा उठाएर पनि त्यहाँनिर भनौँ न कहिलेकाहीँ प्रधानमन्त्रीले भारतीय उद्योग व्यापारीहरूलाई नेपालमा लगानी गर्नलाई आह्वान गर्ने गरी एउटा मन्तव्य दिने प्रचलन पनि छ। यसपालिको स्केड्युलमा के छ मलाई थाहा छैन। त्यो चाहिँ एउटा ट्र्याक टु भन्छ नि, नन गभर्मेन्टल गैर सरकारी प्रयत्न हो त्यो। यसरी सरकारी भ्रमणमा जाँदाखेरि उहाँहरू भनेको चाहिँ एक खालको अब यो कार्यान्वयन केबाट सुरु गरौँ, खास गरी परियोजनाहरू चाहिँ होल्ड गर्ने र कार्यान्वयन नगर्ने भन्ने कुरा मैले यो अगाडि नै यहाँलाई चाहिँ मैले सेयर गरेँ। नेपाल र भारतको बिचको प्रमुख समस्या नै त्यही हो। हामी भारतसँग टाढिन सक्दैनौँ, हामी एकदमै तिनतिरबाट घेरिएको अवस्था छ र हाम्रो चाहिँ राजनीतिक अवस्था र हाम्रो चाहिँ यो जुन भूपरिवेष्टित अवस्था, यो कारणले गर्दा अलिक बढी नै इङ्गेज भइरहनु पर्ने। तर अब अरूले दिने कुरामा चाहिँ अप्ठ्यारो के रहेछ भनेदेखि दियो भनेर चाहिँ गर्व गर्ने परम्परा पनि छ हाम्रो। तर तपाईँहरूले नसक्ने कुरा चाहिँ नबोल्नुहोस् भन्ने कुरा चाहिँ कूटनीतिकमा अलिक गाह्रो कुरा भयो। किनभने अब भूकम्पको बेला $1 बिलियन चाहिँ भारतले बोलाएको थियो, तर मलाई लाग्छ त्यसको 20% पनि नेपालमा त्यो पैसा आएको छैन। त्यसो भए त्यस्ता खालका थुप्रै उदाहरणहरू छन्। भारतले वचन दिएर पुरा नगरेका, पञ्चेश्वरकै कुरा गरौँ, 25-26 वर्ष भइसक्यो, डिपिआरको कुरा अझ अतपत्तो छैन। हामीले त्यो बेला पञ्चेश्वरको कुरा गर्दा, महाकालीको कुरा गर्दा मुलुकमा राजनीतिक ठुलै द्वन्द्व सिर्जना भयो। तर हामीले चाहिँ भारतसँग पटक पटक जाँदा तिमीहरू कुरा मात्रै गर्ने कि काम पनि गर्ने हो भनेर सोझै भन्न चाहिँ कूटनीतिमा राष्ट्र अध्यक्ष सरकार प्रमुखको लेभलमा गाह्रो हो। तर एउटा टेक्निकल लेभलमा चाहिँ वास्तवमा पूर्व तयारी गर्ने क्रममा चाहिँ अब त्यो उठाउनै पर्छ, त्यसरी एकदमै तड्कारो रूपमा उठाउनुपर्छ भन्ने लाग्छ मलाई। अब यसपालि नयाँ परियोजनाहरू हस्ताक्षर हुने कुरा, पूर्व पश्चिम रेलको कुरा सुनिन्छ बजारमा, अब रक्सौल काठमाडौँ रेल भन्ने पनि आइरहेको छ होइन।
हजुर, संक्षेपमा डाक्टर साहब।
त्यो आयो भने, अब त्यो परियोजना आयो भने पनि अहिलेसम्मका सूचकाङ्कहरू भन्छ नि, तथ्याङ्कहरू हेर्दा हामीलाई उँभो लाग्ने कुरामा चाहिँ त्यति सहयोग गर्छ जस्तो लाग्दैन।
हजुर
यो तरिकाले नयाँ नयाँ परियोजना घोषणा गरेर चाहिँ अरूसँग इङ्गेज हुने बाटो रोक्ने र आफूले पनि काम चाहिँ ढिला गर्दै जाने र डिपेन्डेन्सी चाहिँ सधैँभरि नेपाल चाहिँ डिपेन्डेन्ट नै रहिरहोस्, निर्भरै रहिरहोस् आफूमा भन्ने एउटा स्ट्राटेजिक रणनीतिक खालको इन्ट्रेस्ट पनि कहिलेकाहीँ हो कि भन्ने हामीलाई छनक चाहिँ अब हामीले पाउँछौँ। र यसपालि चाहिँ सम्भवतः प्रधानमन्त्रीले आफ्नो एकदमै प्रष्ट रूपमा चाहिँ उहाँले अगाडि सारेका रेलमार्गदेखि लिएर जुन परियोजनाहरू छन् त्यसमा अप्ठ्यारो पर्ने गरी हस्ताक्षर गरेर चाहिँ आउनुहुन्छ भन्ने कुरामा म अलिकति विश्वास राख्दिनँ। तर प्रयत्नहरू चाहिँ हुन्छन् भन्ने कुरा चाहिँ मलाई अहिले पनि अब यो विगत हेर्दा लाग्छ।
हस्, बिहानीको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक मामलाका जानकार डाक्टर खर्ग केसी। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्राविधिक साथी भूमिराज श्रेष्ठलाई धन्यवाद दिँदै सागर नेउपाने बिदा हुन्छु। नमस्कार।